One Piece episode 1144 आइसकेको छ र यो एपिसोडमा चाहिँ हामीलाई पहिलोचोटि 5 एल्डर र गियर 5 को बिचमा फाइट हुन लागेको देखाएको छ। त्यति मात्र नभइकन टोई एनिमेसनले चाहिँ पुरै सिजनको नै बजेट एउटै एपिसोडमा हालेको जस्तो लागिरहेको छ, किनकि यसको एनिमेसन र साउन्ड डिजाइन चाहिँ धेरै नै राम्रो छ। एपिसोडमा चाहिँ एनिमेटरहरूले एल्डरहरूको अरालाई चाहिँ धेरै नै राम्रोसँग देखाउन सकेको छ, किनकि उनीहरूले चाहिँ एनिमेसनमा केही पनि कमी राखेका छैनन्। मलाई पर्सनली के फिलिङ लाग्छ भन्दाखेरि टोई एनिमेसनले चाहिँ जस्ट फ्लेक्स गर्नको लागि मात्र यो एनिमेसन हालिरहेको छ, किनकि टोई एनिमेसनलाई चाहिँ अहिले टक्कर दिने मापा मात्र बाँकी छ, जसमा मापाले चाहिँ चेन्सो म्यान रेजी आर्क ल्याएर पुरै नै थिएटरहरूमा तबाही मचाएको छ, किनकि यसको एनिमेसन चाहिँ डिमन स्लेयर लेभल भन्दा पनि खतरा लागेको छ मलाई। जे भए पनि मलाई टोई एनिमेसनले चाहिँ अहिले स्टोरी र इमोसनमा चाहिँ कम ध्यान दिइरहेका छन् जस्तो लाग्छ, किनकि एपिसोड 1015 पछि आएको कुनै पनि एपिसोडले त्यो जतिको इमोसन हामीलाई डेलिभर गर्न सकेको छैन। सो यो चाहिँ मेरो विचार हो र तिमीहरूलाई चाहिँ कस्तो लाग्छ भनेर कमेन्टमा लेख्दा हुन्छ।